भनिन्छ नि, यदि तपाईँ उड्न सक्नुहुन्न भने दौडिनुहोस्, दौडिन सक्नुहुन्न भने हिँड्नुहोस्, यदि हिँड्न सक्नुहुन्न भने घस्रिएर भए पनि जिन्दगीमा अगाडि बढ्न कहिल्यै नछोड्नुहोस्। मार्टिन लुथर किङको यो भनाइसँगै आजको यस भिडियोलाई सुरु गरौँ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको दुईवटा कथा श्रृङ्खलामा। सदाझैँ आजका यी दुईवटा कथाहरू पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेका छन्, त्यसैले यी कथाहरूलाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजका दुईवटा कथामध्ये पहिलो कथातर्फ लागिहालौँ है त। आजको पहिलो कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। एउटा अरबी राज्यमा दुईजना मित्रहरू थिए। ती दुईजना मित्र भर्खरैका लक्का जवान थिए, एकदमै टाठा बाठा अनि बुद्धिमान पनि थिए। एक दिनको कुरा हो, ती दुईजना मित्रमध्ये एकजना मित्रले एउटा पुरानो रहस्यमय पत्र भेट्याउँछ। त्यो पत्रमा के थियो त भन्दा एउटा विशाल मरुभूमिको एउटा कुनै भागमा जमिन मुनि थुप्रै खजाना भएको कुरा त्यो पत्रमा उसले भेट्याउँछ। अर्थात् त्यो पत्र खजानाको नक्सा भएको एउटा अनमोल पत्र थियो। जब उसले त्यो पत्र भेट्याउँछ तब तुरुन्तै उसले आफ्नो मिल्ने साथीलाई भन्छ। दुवैजना बडो खुसी हुन्छन्, तर घरिघरि उनीहरूलाई लाग्थ्यो कि यो पत्र झुटो हो, हामी त्यसै किन जाने त्यहाँ। तर केही समय उनीहरूले यसलाई मनन गरे। त्यसपछि उनीहरू यो निष्कर्षमा पुगे कि उनीहरू जसरी भए पनि त्यो पत्रमा देखाइएको नक्सा अनुरूप त्यो खजाना भएको ठाउँमा गएरै छाड्नेछन्। उनीहरूको अब जाने निधो भयो। कति दिनको यात्रा हुनेवाला थियो त्यो उनीहरूलाई पनि थाहा थिएन। तर दुईजना मित्रले एउटा एउटा ऊँट लिएर खानेकुराहरू जति सबै त्यही ऊँटमाथि राखेर उनीहरू त्यो यात्रामा निस्कनेवाला थिए। तर अझै उनीहरूले गहिरो गरी सोच्दै जाँदा उनीहरूले एउटा तथ्य पत्ता लगाए। त्यो तथ्य यो थियो कि त्यो उनीहरू खजाना खोज्न हिँडेको ठाउँ उनीहरूले सोचेभन्दा निकै टाढा थियो, जसले गर्दा उनीहरूलाई बाटोमा खानेकुराको अभाव पनि हुन सक्थ्यो। उनीहरूले लिएर हिँडेको खाना बाटैमा सकिन सक्थ्यो, जसले गर्दा उनीहरू भोकै बस्नुपर्ने हुन सक्थ्यो। त्यसैले गर्दा उनीहरूले एउटा जुक्ति निकाले, जसअनुरूप उनीहरूका अन्य साथीमध्ये उनीहरूले एकजना दुब्लो साथीलाई पनि सँगै एउटा ऊँटमाथि बसालेर लिएर जाने विचार गरे। उनीहरूको योजना सरल रूपमा यो थियो कि तीनजना साथीहरू भएर तीनवटा ऊँटमाथि खानको लागि चाहिने जति सबै सामान लिएर त्यो यात्रामा निस्कनेवाला थिए। तर समस्या कहाँनिर आयो भने उनीहरूले दुब्लो साथीलाई त लाने भए, तर उनीहरूका धेरै साथीहरू दुब्ला नै थिए। अनि त्यसमध्येमा पनि उनीहरूलाई चाहिएको के थियो त भन्दा जो साथी सबैभन्दा बुद्धिमान छ त्यसैलाई नै उनीहरूले लाने प्राथमिकतामा राखेका थिए। यसो सोच्दै गए, सबै साथीहरूको बारेमा निहाल्दै गए। निहाल्दै जाने क्रममा अन्तिममा उनीहरूले दुईजना साथीहरूमध्ये एकजनालाई रोज्नुपर्ने भयो। ती दुईजना 101 थिए, जस कारणले गर्दा अब उनीहरूलाई दुईजना मध्ये एकजना रोज्न गाह्रो भइरहेको थियो। त्यसैले उनीहरूले यो समस्याको पनि समाधान गर्नको लागि एउटा जुक्ति निकालिहाले, जुन जुक्ति यस प्रकारको थियो। ती दुईजना मित्रहरूलाई एकै ठाउँमा एक एकवटा ऊँटमाथि बसालिएको थियो। ऊँटमा राखिसकेपछि ती अर्का दुईजना मित्रहरूले तिनीहरू दुवैजनालाई भने, तिमीहरू अहिले यो जुन बाटोमा छौ, जहाँ छौ, त्यहाँबाट अगाडि जानु। अगाडि जाँदा यही बाटो दुईटा बाटोमा छुट्टिन्छ र तिमीहरूको मुख्य परीक्षा यही हो कि त्यो दुईवटा बाटो मध्येमा जो सही बाटोमा जान्छ उसैलाई हामीले हाम्रो यात्रामा लिएर जानेछौँ। आफ्ना मित्रहरूको यस्तो कुरा सुनेपछि दुवैजना दुब्ला मित्रहरू शर्त स्वीकार गरे। त्यसपछि केही समयमा दुईजना मित्रहरू, ती दुब्ला मित्रहरू त्यो ऊँटमाथि बसेर हिँड्न थाल्छन्। बिस्तारै उनीहरू अगाडि गए। केही अगाडि पुगिसकेपछि बाटो दुईवटा बाटोमा मोडियो। अब ती दुईटा मध्ये कुन चाहिँ बाटो सही थियो त? त्यसकै त उनीहरू खोजीमा थिए। थोरै समयको लागि दुवैजना त्यहीँ उभिए र केही छिनमै एकजना मित्र दाहिनेतर्फ लाग्यो। ऊ दाहिनेतर्फ ऊँट लिएर बिस्तारै जान थाल्यो। तर अर्को मित्र भने त्यही दोबाटोमा उभिरह्यो। उसले केही पनि गरेन। समय बित्न थाल्यो। 5 मिनट, 10 मिनट, आधा घन्टा, 1 घन्टा बित्यो। तर त्यो दोबाटोमा त्यहीँ बसेको मानिस अझै पनि कुनै पनि बाटोतर्फ लागेको थिएन। ऊ अझै त्यहीँ थियो। तर 1 घन्टापछि त्यो जुन एउटा बाटो समातेर गएको साथी, त्यो साथी भने बाटोमा धुलो उडाउँदै, ऊँटलाई दौडाउँदै एकदमै हक्कानिएको अवस्थामा ऊ त्यहाँ उभिरहेको साथीतर्फ आउँदै थियो। यस्तो देखेपछि त्यो त्यतिका बेरसम्म त्यही दोबाटोमा उभिएर बसिरहेको त्यो मानिसले सोच्यो, अहो, पक्कै पनि मेरो साथी गएको बाटो गलत बाटो हो, त्यसैले अब सही बाटो त देब्रेपट्टिको नै रहेछ। तैपनि उसले अझै केही बेर कुर्यो। त्यो साथी केही समयमा त्यो अर्को साथी नजिकै आयो। आएपछि त्यो यतिन्जेलसम्म त्यहीँ बसिरहेको त्यो साथीले अर्को साथीलाई सोध्यो, के हो मित्र, बाटो त गलत गएछौ नि तिमी, होइन? अर्को मित्रले होमा हो मिलायो। यो पुरै घटना ती परीक्षा लिइरहेका त्यो यात्रामा निस्कनको लागि एउटा साथीको खोजमा भएका दुईजना मित्रहरूले देखिरहेका थिए। यस्तो पुरै घटना देख्ने बित्तिकै अब ती दुईजना मित्रहरू नै सही बाटोमा जाने देख्ने बित्तिकै ती दुईजना लुकेर हेरिरहेका मित्रहरूले ती दुईजना दुब्ला मित्रहरू नजिकै आएर उनीहरूलाई भन्छन्, तिमीहरूको परीक्षा अब सकिएको छ। ती दुईजना मित्रहरू अब नतिजाको पर्खाइमा थिए। त्यो दोबाटोमा धेरै समय त्यहीँ बसिरहेर कहीँ पनि कतै पनि नगई सही बाटो पत्ता लगाएको मित्रले नतिजा मेरै पक्षमा आउँछ भन्ने सोचिरहेको थियो भने अर्को गलत बाटोमा गएर फेरि हक्कानिँदै फर्किएर आएको मित्रले अब आफू परीक्षामा फेल भएँ भन्ने सोचेको थियो। केही समयमा ती दुईजना मित्रहरूले ती दुब्ला मित्रहरूलाई भन्छन्, मित्र, तिमीहरूमध्ये जो त्यो दोबाटोमा धेरै समय बसिरह्यो र उसले कतै नगई केही नगरी सही बाटो पत्ता लगायो, त्यो यो परीक्षामा अनुत्तीर्ण भएको छ। र जुन मित्र एकपटक गलत बाटोमा गएर अर्को पटक उसले सही बाटो पत्ता लगायो, ऊ यो परीक्षामा उत्तीर्ण भएको छ। हामीले तिमीलाई नै लिएर जाँदैछौँ। त्यो दोबाटोमा सही बाटो कुन हो भनेर धेरै समय सोचिरहेको मित्र ऊ छक्क पर्यो। मलाई किन यहाँ उत्तीर्ण गराइएन, म कसरी फेल भएँ? उसले ती दुईजना मित्रहरूलाई सोध्यो। त्यसपछि ती दुईजना यात्रामा निस्कनको लागि एउटा साथीको खोजीमा भएका मित्रहरूले त्यो अनुत्तीर्ण भएको मित्रलाई भन्छन्, हेर, तिमीहरूमध्ये दुवैजनालाई कुन बाटो सही हो भनेर कति पनि अड्कल थिएन, केही पनि थाहा थिएन। र जब तिमीहरूलाई केही पनि थाहा थिएन, कतैबाट पनि सही गलत बाटो पत्ता लगाउने कुनै आधार नै थिएन, तब तिमी त्यो दोबाटोमा उभिएर बसिरह्यौ। तर अर्को मित्र एकपटक गलत बाटोमा त गयो, तर अर्को पटक उसले कुन गलत कुन सही छ भनेर पत्ता त लगायो। यो उसले पुरै आफ्नै दमले गरेको थियो। तर तिमी अहिले त त्यो साथी दगुर्दै फर्किएर आयो र तिमीले त्यो बाटो गलत रहेछ, यो बाटो सही रहेछ भन्ने पत्ता लगायौ। तर तिम्रो जीवनको दौडमा तिमीलाई कसरी जीवनका हरेक बाटाहरू सही छन् भनेर थाहा हुन्छ? तिमी केही पनि नगरी एकै ठाउँ उभिएर सोचिराख्नुभन्दा केही बेर सोचेर काम सुरु गरिहाल्नु नै तिम्रो जीवनको सबैभन्दा सुनौलो कदम हुनेछ। तर तिमीले यसको ठिक विपरीत गर्यौ। त्यसैले हामीले यी एकपटक गलत बाटोमा गएर पनि फर्किएर आएका मित्रलाई हाम्रो यात्रामा सँगै लाँदैछौँ। ती दुईजना मित्रको यस्तो कुरा सुनेपछि त्यो दोबाटोमा एक घन्टासम्म उभिएर बसिरहेको मानिस दङ्ग पर्यो, छक्क पर्यो अनि उसले आफैले आफैलाई गाली गर्न थाल्यो। यसरी यो कथा यहीँ सकिन्छ। यो छोटो कथाले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। हामीहरूमध्ये पनि धेरैजसो मानिसहरू धेरै समय काम गर्नमा भन्दा सोच्नमै लगाउने गर्छौँ। यदि कुनै काम यस्तो छ जसमा साँच्चै नै सोचाइको खाँचो छ भने त्यसको लागि बुद्धिमत्तापूर्वक सोच्नु नै बुद्धिमानी हुन्छ। तर यदि कुनै काममा हामीले कतैबाट पनि त्यसको नतिजा अड्कल गर्न सक्दैनौँ भने धेरै नै सोचेर समय खेर फाल्नुभन्दा आफ्नो बुद्धिमत्ताले भ्याएपूर्वक सोच्ने अनि कामको सुरुवात गरिहाल्नु नै बुद्धिमानी हुन्छ। आजको यो पहिलो कथा सकिएसँगै अब हामी लागौँ आजको दोस्रो कथातर्फ। आजको दोस्रो कथा यस प्रकार छ। एकादेशमा एउटा सुन्दर पहाडी गाउँ थियो। त्यो गाउँका किसानहरू एकदमै मेहनती थिए, मेहनत गरेर काम गर्थे, पसिना बगाउँथे। एक दिनको कुरा हो, त्यो गाउँको माथि आकाशमा बस्ने दुईवटा बादलहरूले एक आपसमा कुराकानी गर्छन्। मित्र, हेर न, यी तलका किसानहरूले कति धेरै मेहनत गरेका अनि सधैँ काम गरेर सकेपछि हामीलाई नै पर्खिरहेका हुन्छन्, हामी नै बर्स्यौँ भनेर प्रार्थना गरिरहेका हुन्छन्। अनि यत्रो वर्ष भइसक्यो, हामी पनि सधैँ उनीहरूले भनेको समयमा राम्रैसँग बर्सिन्छौँ। मलाई एउटा छुट्टै काम गर्न मन लागिरहेको छ मित्र। अर्को बादलले भन्यो, बताउ न मित्र, के गर्ने, के त्यस्तो छुट्टै काम? पहिलो बादलले भन्यो, हो, मलाई छुट्टै गर्न मन लागिरहेको छ। यत्रो समय, यतिका वर्षसम्म हामी वर्षिएको वर्षियै छौँ, तर अब हामी 10 वर्षको लागि वर्षिन छोडिदिउँ न। यी किसानहरूको हालत के हुन्छ हामी पनि हेरौँ। त्यो बादल मित्रको यस्तो कुरा सुनेपछि अर्को बादलले भन्यो, के कुरा गरेको तिमीले? किसानहरूलाई हामी नवर्सिने हो भने त ज्यादै कष्ट हुन्छ, उनीहरूको जीवन ज्यादै कष्टकर बन्दै जान्छ, उनीहरूले कसरी गरेर खान्छन्? हामी नवर्सिए त उनीहरूको जीवन नै बडो कष्टपूर्ण हुन्छ, हामीले यस्तो गर्नु हुँदैन। त्यो बादल मित्रको यस्तो कुरा सुनेपछि पहिलो बादलले भन्यो, ह्या तिमी पनि छाडिदेऊ न, यति समय त वर्षेकै हो नि, अब 10 वर्ष नवर्सिँदा के नै फरक पर्छ र? अनि यिनीहरू कसरी बस्दा रहेछन् त्यो पनि हेरौँ न हामीले, सधैँ हामीमा निर्भर भएर बसेका छन्, यिनीहरूले पनि त केही गर्न सक्छन्, त्यसैले हामी 10 वर्षको लागि नवर्स्यौँ। पहिलो मित्रले ज्यादै नै कर लगायो। त्यसपछि दोस्रो मित्र पनि उसको कुरामा सहमति जनाउँदै हुन्छ भन्यो। अब ती दुईजना बादलहरू 10 वर्षको लागि त्यो ठाउँमा नै नबर्सिने सङ्कल्प लिए। उता तलका किसानहरू उनीहरू भने सधैँ जस्तै मेहनत गर्दै गइरहेका थिए। समय बित्दै गयो, वर्षायामको समय पनि आयो। तर यसपालिको वर्षामा त पानी नै नपर्ला जस्तो छ नि साइला दाई, एउटा किसानले अर्को किसानलाई भन्यो। होइन, आउनु त पर्ने हो, खै किन नआएको हो, आउला नि। गाउँका सबै किसानहरू एकअर्कामा छलफल गर्न थाले, वर्षा किन नभएको होला भनेर। दिनहरू बित्न थाले, तर वर्षा हुने त कुनै नाम नै लिँदैन। के भएको हो यो साल, पानी नै नपर्ने भयो, झन्झन गर्मी बढ्दैछ, पानी आउने त कुनै नाम नै लिँदैन। गने कान्छाले आफ्नो मत पनि राख्यो, हो त नि, सधैँ मर्कामा पर्ने त हामी किसानी नै हो, पानी नै पर्न छाडेपछि अब हामीले कसरी खाने, के गर्ने? सबै किसानहरूमा यो हो हल्ला मच्चिँदै गयो। दिनहरू अझै बित्दै गए, एक दिन पनि पानी नपरी त्यो वर्षायाम पुरै सकियो। अब सबै किसानहरू बडो चिन्तित भएका थिए।
के गर्ने, कसरी जीवनयापन गर्ने, हातमुख जोड्नको लागि पनि उनीहरूलाई धौधौ हुन थाल्यो। अर्को वर्षको वर्षायाम आयो। अब यो वर्ष पनि पानी नपर्नेमा ती किसानहरू बडो चिन्तित थिए। सबै किसानहरूले आफ्नो हलो र हेँगा अब थन्क्याइसकेका थिए। उनीहरूलाई हेर्दै लागिरहेको थियो कि यो वर्ष पनि पहिलाकै जस्तै हुनेवाला छ। तर त्यो गाउँमा एउटा यस्तो किसान थियो जसले आफ्नो हलगोरुलाई फेरि बारीमा लिएर गयो र बारी जोत्न थाल्यो। उसले बडो मेहनतका साथ खनजोत गरिरहेको थियो। त्यो किसान एक्लै बारीमा त्यसरी मेहनत गरिरहेको आकाशमाथिका ती दुईवटा बादलहरूले पनि देखिरहेका थिए। अहिलेसम्म त किसानहरू तडपिरहेको हेरेर हाँसिरहेका ती दुईजना बादलहरू अहिले त्यो एकजना किसान त्यो घामघाममा हलो र गोरु लिएर बारी जोतिरहेको देख्दा उनीहरू दङ्ग परे। एक आपसमा उनीहरू कुराकानी गर्दै भन्छन्, ओहो, सबै किसानहरू लाइनमा आइसके, तर यो एउटा किसानले यस्तो के गरेको, नौटङ्की नै ज्यादा। दुईवटा बादलहरू यस्ता कुराकानी गर्दै थिए। तलको किसान भने घाम घाममा मरिमेटी आफ्नो बारी जोतिरहेको थियो। केही समयमा ती दुईजना बादलहरू नै अलि तल आएर त्यो किसानलाई भन्छन्, अहो किसान, तिमी के गर्दैछौ? आकाशबाट पानी परिरहेकै छैन, अनि तिमी भने यो फुस्रो माटो किन जोतिरहेको? हामी दुईजना बादलहरूले त 10 वर्षको लागि तिम्रो ठाउँमा पानी नै नपार्ने, हामी वर्षिँदै नवर्षिने भनेर सङ्कल्प नै लिएका छौँ। अनि यसरी हामीले सङ्कल्प लिँदा लिँदै पनि तिमीले बारी जोत्न सुहाउँछ त? के गरिरहेको तिमीले यस्तो? त्यो किसान एकैछिन त अलमलमा पर्यो, तर उसको हिसाब सोझो थियो। उसले तुरुन्तै ती बादलहरूलाई भन्यो, ए त्यस्तो पो हुन्छ, तिमीहरू 10 वर्षकै लागि भए पनि नवर्सिनु, तर म त हरेक वर्ष यो बारी जोत्न आउँछु। के थाहा 10 वर्षसम्म मैले बारी जोत्न नै बिर्सिन्छु कि, हेँगा लगाउनै बिर्सिन्छु कि, मेरा गोरुहरू बिरामी भएर मर्छन् कि, म नै अल्छी हुँदै जान्छु कि, के थाहा, जे पनि त हुन सक्छ। त्यसैले म त हरेक वर्ष बालीनाली लगाउने समय आएपछि यसरी नै जोत्न आउँछु। तिमी वर्ष या नवर्ष मलाई केही फरक पर्दैन। त्यो किसानको यस्तो कुरा सुनेपछि दुवैजना बादलहरू सोच मग्न भए। उनीहरू दङ्ग पर्दै एक आपसमा सोच्न थाले। उनीहरूले सोच्दै जाँदा यो पनि सोचे कि अहो, 10 वर्षसम्म नवर्सिने त भनेका छौँ, तर त्यो किसानले भने जस्तै कता हामी पनि 10 वर्षपछि वर्षिन नै बिर्सने त होइन। त्यस्तो भयो भने त हाम्रो औचित्य नै के रहन्छ र? हामी बादल बादल रहँदैनौँ। त्यो किसान त सधैँको एक साहसी किसान नै रहनेछ। यस्तो सोचेका ती बादलहरू डराए। त्यसपछि तुरुन्तै उनीहरूले आफ्नो सङ्कल्पलाई त्यहीँ तोडिहाले र तुरुन्तै त्यहाँ भारी वर्षा हुन थाल्यो। अब त्यो बारी जोतिरहेको किसान पनि ज्यादै नै खुसी भयो। आफ्नो हलो थन्क्याएका ती किसानहरूले पनि फटाफट हलो जुवा बाहिर निकाल्न थाले। किसानहरूमा खुसियाली छाउन थाल्यो। खेतबारीमा किसानहरू लागि पर्न थाले। कसैले हलो जोतिरहेको थियो, कसैले बारी खनिरहेको थियो, कसैले आली कान्ला गरिरहेको थियो। अब किसानहरूको अनुहारमा फेरि नयाँ मुस्कान थपिएको थियो। ती बादलहरू पनि अब वर्षायाममा सधैँ राम्रो ढङ्गले बर्सिने सङ्कल्प लिए। माहौल त्यहाँको प्राकृतिक भयो, सबैमा खुसियाली छायो। यसरी यो कथा पनि यहीँ सकिन्छ। यो छोटो कथाबाट पनि हामीले एउटा महत्त्वपूर्ण पाठ सिक्न सकिन्छ। जसरी त्यो किसानले समय खराब होस् या राम्रो आफ्नो कामलाई जारी राखेको थियो, त्यस्तै गरी हामी पनि हाम्रो कुनै लक्ष्यमा समय खराब होस् या राम्रो अडिग रहेर काम गर्नुपर्छ। समय खराब छ भन्दैमा हामी पुरै त्यही खराब समयको बहकाउमा आएर केही पनि नगर्नु हुँदैन र समय ज्यादै नै राम्रो छ भन्दैमा सधैँ खुसियाली मात्रै मनाइरहनु पनि कति पनि जायज कुरा होइन। काम गर्दै रहनुपर्छ, नतिजाको चिन्ता त भविष्य आफैले लिन्छ। भनिन्छ नि, संसारमा मानिसहरू काम गरेर त्यसमा फेल भएको कारणले होइन, काम नै सुरुवात नगरेकाले बढी दुखी हुने गर्छन्। त्यसैले हामीले त्यस्तो गर्नु हुँदैन। पछि गएर हामीले जीवनमा कुनै काम नै नगरेकाले नै पछुतो हुनु दुर्भाग्यपूर्ण कुरा हो भन्ने कुराको पाठ हामीलाई यस कथाले सिकाउँछ। आजका यी दुईवटा कथाहरू यहाँलाई कस्तो लागे? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।